पछि चाहिँ झन्डा त यस्तो पो हुन्छ नि भनेर नेपालको झन्डा बनाएर त्यहाँबाट वडा कार्यालयमा मैले झन्डा राखेको छु है टेबलमा।
ए, वडा कार्यालयमा पनि बुनेर राखिदिनु भएको छ।
अनि वडा कार्यालयमा हाम्रो हजुर हजुर हजुर, 2 नम्बर वडा कार्यालय, हाम्रो वडा कार्यालयमा झन्डा बनाएर मैले टेबलमा राख्ने बनाइदिएको छु।
अनि त्यो वडाले चाहिँ तपाईँको कलालाई भनेर त्यो झन्डा तपाईँले चाहिँ एउटा आफ्नो दिनुभयो, त्यहाँबाट तपाईँलाई केही सहयोग दिनुभयो कि दिनुभएन?
गिफ्ट दिए हजुर हजुर हजुर।
सहयोग भयो भएन?
मलाई के भन्नुहुन्थ्यो भने हाम्रो उदय कुमार अध्यक्षले चाहिँ तिमीलाई हामीले एक दिन सम्मान गर्छौँ, बोलान्छौँ भन्नुहुन्थ्यो।
हजुर।
त्यहाँबाट के सल्लाह कन्ठ केही अब अरूसित फेरि भएन होला, टाइम भएन होला कि मैले सिफारिस बनाउन गएको हजुर है।
हजुर। हजुर।
सिफारिस बनाउन जानुपर्छ केही न केही काममा। सिफारिस बनाउन जाँदाखेरि तिमीलाई 500 रुपियाँ लाग्छ यो सिफारिसको, तिमीलाई निःशुल्क हुन्छ, 500 रुपियाँ लाग्दैन, तिमीलाई यो गिफ्ट दिएको भनेर भन्नुहुन्छ है वडा कार्यालयबाट।
हजुर।
अनि मैले फेरि दरबाङमा गाउँपालिकामा पनि मैले हाम्रो गाउँपालिकामा मैले टेबलमा राख्ने झन्डा पनि बनाएँ है, बनाइदिएँ।
हजुर।
त्यहाँबाट माथि ठुलो हाकिमको कोठामा फेरि झन्डा, ठुलो झन्डा बनाएर लग्यो, भेटामा टाँस्दै।
हजुर।
त्यसको मैले माथिको त भिडियो पनि बनाएको, तलको वडामा चाहिँ पालिकामा चाहिँ टेबलमा चाहिँ झन्डा बनाएर लगिदिएँ।
हजुर।
अनि त्यसरी जहिले त अहिले फेरि उनीहरू नभेटिने, पछि एक दिन भेटान गएँ। त्यहाँबाट मलाई मेरो कमाइ त केही नै छैन सर, अध्यक्ष साहब, कमाइ केही छैन, मैले सिप देखाएको हो, सिप यो सानो सिप देखाएको हजुर, यो मलाई चाहिँ सम्मान सहयोग हुन पर्यो हजुर, के गर्ने भनिदिएको। अन्त 15,000 रुपियाँ लेखिदिएर अन्त ऊ ब्याङ्कमा खातामा, मेरो खातामा हालिदिनु भएको थियो 15,000 रुपियाँ। सम्मान भयो, मलाई त्यति सम्मान गर्नुभयो है, सहयोग गर्नुभयो।
ए, भनेपछि तपाईँलाई मालिका गाउँपालिका।
हजुर हजुर। कार्यालयमा मैले झन्डा, नेपालको झन्डा, मलाई काठमाडौँ घुम्न गएको बेलामा कि सर, मलाई कपालमा यो टोपी, छात्रै टोपीमा मलाई टुलको कपडा झन्डा राख्दै थिएँ है सर।
हजुर। हजुर हजुर।
त्यहाँबाट त्यस गर्दाखेरि मैले फेरि पाइँतलाई बनाउनु चोया काना बुन्नु 1 महिना लाग्छ हजुर है, 1 महिना।
हजुर हजुर।
अनि पाइँतलाई फेरि, पाइँतलाई अब भनौँ पाइँत मैले लाभै पाइँत बनाएको, अहिले त पाइँत थुन्किएर जाङ्गी भयो। जाङ्गी पाइँत बनाउनलाई कति लाग्छ भनेपछि अब चोया काना बुन्न त चोया आधा महिना त त्यो जाकेटलाई 1 महिना लाग्यो भने अब 15-16 दिन त पाइँतलाई लाग्छ है।
हजुर हजुर।
त्यहाँभन्दा फेरि जुत्ता कस्तो बनाउन सकिन्छ, अब जुत्ता पनि कोही बिग्रिन्छ हजुर है, जुत्तालाई पनि अब 4 दिन 5 दिन जति लाग्छ दुईवटा जोली जुत्तालाई।
हजुर। हजुर।
टोपीलाई लाग्छ, अब टोपीलाई लाग्छ 2 दिन, अब बुन्ने मात्रै लाग्छ। अनि यो झन्डा, नेपालको झन्डा मलाई बनाउने 2 दिन लागेको हजुर। त्यहाँबाट बनाउने अब चोया काट्नेको हिसाब त के गरौँ, अब चोया त थोरै लाग्छ, मिहिनेती धेरै लाग्ने भयो। त्यस गर्दाखेरि टोपीलाई अब टोपी त्यसलाई चाहिँ अब कम कम भनौँ, जुन मूल्य बढी परिश्रम मिहिनेती लाग्ने चाहिँ जाकेट र प्यान्टलाई हजुर।
हजुर हजुर। हजुर हजुर।
त्यहाँ मुनि त जुत्ता पनि बनाउन सकिन्न रहेछ कि अब गाह्रो गाह्रो नै पर्छ।
भनेपछि सबै तपाईँको सेटलाई
30,000मा दिएको मैले नेपालको भनेपछि अहिले 50,000 पर्छ हजुर है नेपालको।
हजुर त्यो हजुर हजुर। अनि यसको यो बनाउँदा तपाईँको टोटली सबैको सेटको तपाईँको टाइम एकैमुष्ट क्यालकुलेसन गर्दाखेरि कति जति टाइम लाग्ने भयो त तपाईँको?
नेपाली बेच्दा टाइम लाग्ने भयो
कसैको 16 दिन भन्नुभयो, कसैको 15 दिन भन्नुभयो, कसैको 2 दिन भन्नुभयो होइन, कसैको हप्ता दिन के के भन्नुभयो।
हजुर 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 हजुर।
त्यो सबै टोटली सबै बनाएको सबै सेट कम्प्लिटली गरेको सबैको टाइम क्यालकुलेसन गर्दा तपाईँलाई कति महिना जति लाग्ने भयो?
सब झोला सोला सब गरेर 6 महिना लाग्छ सर चोया काट्न बुन्न है।
हजुर हजुर।
जम्मै चोया काट्ने पनि बनाउटी, चोया काट्ने बुन्ने सबै यो फिनिसिङ तलबाट शिरबाट पाउसम्म अब सबै बनाउँदा त भनौँ झन्डै झन्डै 6 महिना लाग्छ हजुर सबै पुऱ्याउन त हजुर।
ए, भनेपछि तपाईँलाई हजुर हजुर, भनेपछि तपाईँको 50,000 मूल्यले पनि अझै नपुग्ने जस्तो तपाईँको मिहिनेत अनुसार होइन?
पुग्दैन हजुर, यो त पुग्दैन हजुर हजुर। यो सिप देखाउने मात्रै हजुर, यो परिश्रम मान्छेले अझ भोलि अब यो लेबर काम गर्ने चाहिँ 1000 खान्छ है भनेपछि सिपाल काम गर्ने त मैले 750 खाँदासम्म काम गरेको, त्यहाँदेखि छोडेँ मैले।
हजुर।
मलाई त त्यति त अब दिनको 1000 खान्छन् भने अब अर्ली खाएर 1000 खान्छन् भनेपछि मेरो त त्यति पर्दै पर्ने हजुर है।
हजुर हजुर हजुर।
मेरो चाहिँ अब हजुर
भनेपछि त्यही त नि, भनेपछि तपाईँको चाहिँ जो मेहनत चाहिँ निकै नै रहेछ यसमा, होइन?
हजुर यो हजुर हजुर
यसको माग आएको खण्डमा मूल्य कति पर्छ, तपाईँले डिटेल रूपमा सबैलाई यस्तो खुलस्त बनाइदिनुहोस् न एकचोटि।
हजुर। यो सबै अहिले भन्छु कि मैले अब भनौँ हजुर है, सबै टाकटुकै सबै बनाउँदाखेरि त मैले अहिले 50-60 हजार नै भेटाउँछु हजुर नेपालको।
त्यति भेट्छ है?
हजुर भेट्छ हजुर, सबै सम्पूर्ण सबै मेरो माल फेरि अब काछटे कोछटे हुनु भएन, राम्रै बनाउनु पऱ्यो माल है।
हजुर हजुर। यसको लागि पनि भयो तपाईँलाई 50-60 हजार त्यसको यसको मूल्य चाहिँ पर्ने भयो, होइन?
हजुर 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 हजुर
अनि माग आयो भने चाहिँ कति समय लाग्छ? यो पनि अब 5-6 महिना लाग्छ भनिहाल्नुभयो, होइन?
लाग्छ हजुर, लाग्छ लाग्छ हजुर।
हजुर
5 महिना त भनौँ चुई काट्न बुन्न अब यताउति है।
हजुर
मैले त फेरि थालेँ भने कसे भने उही मात्रै, अरू काम छुन्न हजुर, उही मात्रै हो बनाउन लागेपछि लाग्छ हजुर।
हजुर हजुर हजुर। अनि त्यसो भए
सम्पूर्ण बनाउनलाई 6 महिना लाग्छ हजुर।
हजुर, अनि तपाईँले त्यो चस्मा पनि बनाउनु भएको छ, हरेक कुराहरू बनाउनु भएको छ।
हजुर।
अनि यो के हो नि, यो फेरि यो टेबलमा राख्नु भएको छ नि?
अनि यो है, यो अब फेर्ने कपडा 100 कपडा बोक्ने भनेको सानो भएछ हजुर है।
हजुर हजुर
अनि यो त मैले फर्स्टमा यो मैले राम्रो यो डोकी भन्छ हजुर है।
हजुर हजुर
अनि यो डोकी बुन्दा बुन्दै मैले सिकेको हजुर, पछि यो झोला बुनेको हजुर है। त्यो बुन्दा बुन्दा यो झोला बुनेको।
हजुर
अनि त्यहाँबाट पहिला अब यस्तो डोकी त पहिल्यैदेखि बुन्थेँ मैले, सबले राम्रो बुन्थेँ। अनि यस्तो बनाएको, यो फेरि पानी खाने भाँडा, त्यो पानी खाने भाँडा हिँडाल्न पऱ्यो भनी बनाएको हजुर। यो फेर्ने कपडा यो झोला सानो भएको छ अटाएन।
हजुर हजुर।
अनि यो फेरि यता अब छातीमा लाने हजुर है।
ए, यो किनभने माथि।
हजुर यो छातीमा लाने, यो तल कम्मरमा लाने हजुर, टना कब्जा यसो भन्छ कि हजुर।
हजुर हजुर
फेरि मलाई चोएकै हाल्न पर्यो भन्छ, काठको चोएकै हाल्न पर्न भन्छ हजुर है।
हजुर
यहाँ भाङ्गुको अल्लाको सबै भाङ्गु अल्लाको झोला बुनेको छ। अनि चेम त हालेको छ नि हजुर, चेम हालेको छ, फलामको टना हालेको छ, फलामको अनि यस्तो हालेको छ।
हजुर
मलाई त खर लान्छन् हजुर, म त नकरा बस्छु, मुनि फर्कान्न भन्छु हजुर है। अब यो नहाली त कहाँ अड्किन्छ र, तपाईँले त यो काठको बटन हालेको छु कि हजुर, यो काठको बटन हालेर त चोएकै हाल्नुपर्छ भन्ने कि मलाई, त्यसभन्दा त म त नकरा बस्छु कि हजुर, म त नकरा बस्छु।
हजुर हजुर हजुर
त्यहाँ हेरेँ नि हजुर, यो हाम्रो यहाँ रुकुम उता निसी खोला वहाँतिर पनि सबै यो भाङ्गुको अल्लाको धेरै देख्छु मैले टिकटकमा। अहिले ताराखोलामा, पहिला ताराखोलामा सुट गरेको, अहिले ताराखोला यताउति अनि यहाँ सबै त्यो अल्लाको बनाएको कपडाहरू आएको छ। अनि झोला त झोलामा यस्तै पाग हालेको देखेँ, मलाई त खर लान्छन् हजुर, म चुप्पै लागेर बस्छु हजुर।
हजुर।
यो काठको बटन त अब काठको हालिदिएको हजुर।
ए, भनेपछि तपाईँले चाहिँ अब तपाईँको यो कला होइन,
हजुर
त्यो तपाईँको यो भनेको एउटा हस्तकला हो, होइन?
हजुर हस्तकला हजुर, हस्तकला।
यो तपाईँको यो हस्तकलालाई कुनै ठाउँमा पुर्याउनु पर्छ भनेर तपाईँलाई कसैले सुझावहरू दियो कि दिएन?
सुझाव
अनि सुझाव दियो कि दिएन?
हजुर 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 हजुर
तपाईँको यो हस्तकला कुन कुन ठाउँमा प्रदर्शनी भयो कि रूपमा प्रदर्शनी पुर्याउनु भयो कि भएन, त्यो छोटो जानकारी दिनुहोस् न मलाई।
हजुर हजुर हजुर। कला प्रदर्शन चाहिँ म बागलुङमा भयो हजुर है।
हजुर, बागलुङ अध्यक्षबाट गाउँपालिकाकै।
बागलुङमा हजुर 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 पालिका अध्यक्ष बेम प्रसाद हुनुहुन्छ।
हजुर हजुर हजुर। उहाँबाट चाहिँ तपाईँलाई 15,000 तपाईँको कलालाई सम्मान गर्दै 15,000 चाहिँ।
हजुर 15,000 हजुर। हजुर सहयोग, हामीले सहयोग सम्मान सहयोग गर्न पर्यो यहाँलाई भनेर विभिन्न किसिमको सामग्रीहरू बनाउनुहुन्छ, बनाउँछन् भनेर कागज लेखेर बनाएर अन्त यति 15,000 दिनुभएको थियो। पोहोर सालमा फेरि मलाई तिम्रो कुरा गर्छन्, यो पालिकामा कुरा गर्छन्, गइदिनु होला त्यो काम गर्नेहरूले के गइदिनु होला भनेर पोहोर सालमा केही पनि नलग्दै 5,000 रुपियाँ दिनुभएको थियो पोहोर है पालिकाबाट है।
हजुर हजुर हजुर।
अहिले चाहिँ म त टेबलमा राख्ने सामान बनाइदिन्छु टेबलमा भनेर मेरो मनमा लाग्यो। अन्त त्यहाँबाट टेबलमा राख्ने झन्डा माथि होमा हाकिमको कोठामा झन्डा बनाएर दिएर लगेर अनि 15,000 रुपियाँ दिनुभएको थियो।
ए, भनेपछि तपाईँको जे होस् प्रतिभा, तपाईँको कला होइन लाई तपाईँले पनि अब जे होस् त्यस्तै कार्यालयहरूमा पनि तपाईँले अब एउटा आफ्नो कला भनेर तपाईँले पनि एउटा गिफ्ट भनौँ न, तपाईँले त्यहाँ दिइराख्नु भएको छ।
भइरहेको हजुर। हजुर।
तर त्यसको मूल्य तपाईँको मेहनत अनि तपाईँको प्रतिभालाई उहाँहरूले मूल्याङ्कन गरेर त्यसको प्रतिफल पनि तपाईँहरूलाई दिनुभएको छ, होइन?
हजुर।
भनेपछि ल, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर।
म तपाईँले यी तपाईँको प्रतिभालाई अझै पनि तपाईँले पक्कै पनि सम्मान, तपाईँको कलालाई पक्कै पनि अझै योगदान पुग्छ पनि, पुगोस् पनि। अनि तपाईँलाई जुन ठाउँमा पनि अब तपाईँलाई चाहिँ अब यसरी बोलाएर तपाईँको कलालाई सम्मान गर्ने वातावरण होस्, होइन, त्यही भन्न चाहन्छु। जानकारीको लागि धेरै धेरै धन्यवाद है। ल, धन्यवाद।